मैले सिडिओ एसपीमा गएँ, एसपी कार्यालयमा गएँ, जिल्ला विकासमा गएँ कि हाम्रो समाजमा त्यहाँको सचिवले यस्तो यस्तो घरमा गएर परिषद गरिरहेछ भनेर मेरो कुरा कसैले सुनेन। त्यसपछि मैले सचिवको घरमै गएर सचिवलाई बोलाउन गएँ कि मेरो गाउँको बजेट कहाँ गयो, को को भोक्ता समिति छ, कतिको एस्टिमेट छ बताइदेऊ भनेर सामन्तवादहरूले मलाई एउटा महिला यस्तो आवाज निकाल्न सक्छ भनेर मलाई झुठा खबर पुलिसमा दिएर मलाई हतकडी लगाएर थानासम्म पुगायो यहाँको सामन्तवादहरू। तर त्यहाँबाट पनि सामना गरेर मैले छुटेर आएँ, कहिले डराइन। समाजमा परिवर्तन हुन्छ भनेर मैले पटक पटक अन्याय अत्याचारमा परी, गाली गलौज सही, गोली बन्दुकबाट बची, घरको कुटाइबाट, घर थुरथारबाट बची, तर मैले आफ्नो जो लक्ष्य लिएर समाजमा परिवर्तन गरेर देखाउँछु भनेर कहिले पिछा हटिन, कसैसँग डरिन। अहिलेसम्म मलाई लाग्छ यो बकैनियाको समाज 75% अधिकार आजाद भइसकेछ, 25% मैले जितिसकेँ।
तपाईँले जितिसक्नु भएको छ।
मैले पटक पटक आफ्नो पार्टीको कार्यक्रममा भाषणमा पनि मैले भनेको छु, यो समाज सामन्तवाद समाजलाई मैले समाज बनाएरै छाड्छु, गोडैता नगरपालिकालाई मैले परिवर्तन गरेरै छोड्छु, गोडैता नगरपालिकालाई मैले एउटा नमुना बनाएर छोड्छु भनेर मैले लक्ष्य राखेर अहिलेसम्म सङ्घर्ष जारी नै छ। परिवर्तन गरेरै छोड्छु, गोडैता नगरपालिकालाई एउटा मोडेल नमुना बनाएरै छोड्छु, मेरो घोषणा हो। म आफूमाथि विश्वास गरेर भनिरहेछु, अहिलेको नेताहरू राजनेता होइन, भ्रष्ट नेता हो, बजेटको एजेन्ट नेता हो।
के नेता हो?
मैले के बुझिरहेछु भने राजनीतिमा 33% अधिकार महिलाको त दिएको छ, राज्यले दिएको छ, संविधानमै उल्लेख छ, तर विशेष गरेर मधेसमा मैले यो कुरा देखिरहेछु।
त्यो संविधानमै उल्लेख छ।
कस्तो हुन्छ मधेसमा राजनीतिमा कहिलेकाहीँ पार्टीको कार्यक्रम पनि राख्नु पर्यो, कहिलेकाहीँ पार्टीको आन्दोलन पनि गर्नु पर्यो, अनेक सङ्घर्ष गर्नुपर्छ पार्टीको लागि। तर हेर्छु मैले राजनीतिमा महिलाहरू दलित, गरिब, मुस्लिम, पिछडा वर्गको महिलाहरूलाई नारा जुलुस आन्दोलनमा निकाल्छ। चुनाव हुने बेला ठुलो ठुलो घरको उपपतिहरू आफ्नो पत्नीलाई करोडपति बन्ने लक्ष्यमा, बजेटको एजेन्ट बन्ने लक्ष्यमा उपमेयरमा त निकाल्नुहुन्छ, तर त्यो पत्नीहरू औँठा छाप पनि हुन्छ, कहीँ कहीँ पढे लेखेको पनि हुन्छ, त्यहाँ पनि महिला हिंसा भइरहेको छ। महिलालाई धेरै गाह्रो छ, तर महिला पनि आफूमा सक्षम हुनु पर्यो, महिलालाई हिम्मत हुनु पर्यो, आफ्नो परिवारको सपोर्ट हुनु पर्यो।
परिवारको सपोर्ट हुनु पर्यो,
परिवारले सपोर्ट गरेन भने महिला अगाडि कहिले बढ्दैन और जति सक्षम भए पनि समाज परिवर्तन कहिले हुँदैन।
जति सक्षम भए पनि।
अहिलेको नेताहरू धेरै त्यस्तै नेताहरू घुसपैठ गरिरहेछ, तर सक्षम मान्छेलाई मैले के भन्छु, यो समाजमा धेरै पछाडि परिरहेछ। 12 वडामा वार्ड अध्यक्ष सदस्य लगायतको सम्पूर्ण मैले उम्मेदवारी गराएको छु, तर एउटा वडामा पनि 5 रुपियाँ मैले खर्च पठाएको छैन। थाहा छ मलाई यो समाजमा भोज भतेर दारू मासमा पैसामा मात्रै हाम्रो समाज बिक्ने हो, तर पनि मैले यो समाज परिवर्तनको लक्ष्य राखेको छु। मैले यो समाजलाई मेरो त्यस्तो क्षमता र हिम्मत छैन, यो समाजलाई दारू मास र पैसामा खरिदिने क्षमता मसँग छैन। मैले परिवर्तन चाहन्छु, यो समाजलाई सुधार्न चाहन्छु भनेर मैले केही खर्च नगरिकन यो समाजको, यो जनताको प्रेमले भोट मागिरहेछु, मायाले भोट मागिरहेछु।
यो समाजलाई दिल जितेर भोट मागिरहेको छु, पैसाले मेरो खरिदले हिम्मत छैन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। स्थानीय तह निर्वाचन 2079 विशेष संवाद कार्यक्रममा म पत्रकार सोम दियाली, मलाई क्यामेरामा साथ दिने साथी राधेश्याम कुशवाहा सहित। र आज म जिल्लाको दक्षिण पश्चिममा अवस्थित गोडैता नगरपालिकामा आइपुगेको छु र यहाँ मैले माओवादी केन्द्रबाट मेयर पदमा उम्मेदवार दिनुभएकी माओवादी केन्द्रकै जिल्लाका एक कुशल नेत्री अनितादेवी यादवसँग भेट गरेको छु र उहाँका अनुभवहरू तपाईलाई म सेयर गर्छु। उहाँ 2070 सालमा भएको संसदीय चुनावमा उहाँको नाम समानुपातिकको बन्द सूचीमा परेको थियो। संयोगवश उहाँ सांसद हुन भने चाहिँ पाउनु भएन। त्यति बेला उहाँ महन्त ठाकुरले नेतृत्व गरेको तमलोपा पार्टीमा हुनुहुन्थ्यो। त्यसपछि लगत्तै 2074 सालमा स्थानीय तहको निर्वाचन भयो। त्यहाँ उहाँले पार्टीबाट तमलोपाबाट मेयरमा लड्न चाहनु भएको थियो, उम्मेदवारी दिन चाहनु भएको थियो। पार्टीले त्यति बेला उहाँको प्रस्तावलाई अस्वीकार गर्यो र त्यति नै बेला उहाँ नेकपा माओवादी केन्द्रमा प्रवेश गर्यो। माओवादी केन्द्रको तर्फबाट अघिल्लो निर्वाचनमा गएको निर्वाचनमा पनि गोडैता नगरपालिकाको मेयर पदमा क्यान्डिडेट हुनुहुन्थ्यो र त्यो निर्वाचनमा पनि उहाँले चाहिँ राम्रै स्थान प्राप्त गर्नुभएको थियो, तृतीय स्थान प्राप्त गर्नुभएको थियो। अहिले स्थानीय तह निर्वाचन 2079 पनि उहाँ माओवादी केन्द्रबाट फेरि पनि गोडैता नगरपालिकाको मेयरमा उम्मेदवार बन्नुभएको छ। हामी उहाँका एजेन्डाहरूका विषयमा विशेष गरी माओवादी केन्द्रले एक जिल्ला एक महिला प्रमुख पदमा उठाउने नीति र गाउँपालिका नगरपालिकामा भएका सबै वडामध्ये एउटा वडामा महिला वडा अध्यक्ष उठाउनै पर्ने नीति अनुरूप उहाँले यो नगरपालिकामा टिकट पाउनु भएको हो। त्यति मात्रै होइन, उहाँ वास्तवमै क्यापेबल भएर, क्षमतावान भएर पनि टिकट पाउनु भएको हो र जिल्लामा माओवादी केन्द्रबाट टिकट पाउने उहाँ एक्लै नगर प्रमुखको उम्मेदवार हुनुहुन्छ। उहाँले यो समाज परिवर्तन गर्नका लागि भनेर खाँदै गरेको मास्टरको जागिर छाडेर राजनीतिमा होमिनु भएको हो। यो समाजमा भएका अव्यवस्था, महिला पुरुष बिचको भेदभाव, छोराछोरी बिचको भेदभाव, मान्छे मान्छे बिचको भेदभाव, धनी गरिब बिचको भेदभाव, यी सब कुराको अन्त्य गर्नका लागि भन्दै म राजनीतिमा प्रवेश गरेको हुँ भनेर उहाँले हामीलाई अफ the record बताउनु भएको थियो। आउनुहोस्, म उहाँसँग उहाँका अनुभवहरू र उहाँका चुनावको तयारीका विषयमा कुराकानी गर्छु। म्याडम, स्वागत छ यहाँलाई यो विशेष संवाद श्रृङ्खलामा।
धन्यवाद। सबभन्दा म आफ्नो परिचय दिन चाहन्छु। पहिला मेरो नाम अनिता यादव, घर गोडैता नगरपालिका वाडा नम्बर 9 बकैनिया गाउँ भन्ने छ। म यहाँ 2074देखि नै माओवादी केन्द्र पार्टीको प्रतिनिधित्व गरिरहेछु। योभन्दा अगाडि पनि मैले माओवादी केन्द्रबाट उम्मेदवारी दिएको थिएँ गोडैता नगरपालिकाको प्रमुख पदमा, तर मैले थर्ड स्थान ल्यायो, तिस्रा स्थान ल्यायो मैले। त्यो मेरो लागि एउटा गौरवको कुरा आयो। मैले आज पार्टी प्रवेश गरियो, भोलि नोमिनेसन थियो, अनि यो 8-10 दिनको अवधिमा मैले माओवादीको केही सङ्गठन बनाएको थिएन। माओवादीबाट सङ्गठन बनाएको साथी पनि अर्को पार्टीमा प्रवेश गर्यो। मैले त्योभन्दा अगाडि राजपा भन्ने पार्टीमा सङ्गठन बनाएको थियो, तैपनि यहाँको महान जनताबाट मैले तेस्रा स्थान ल्याएको मेरो लागि एकदमै गर्वको कुरा आएछ।
हजुर, यो खुसीको कुरा चाहिँ तपाईँले सुरुमा नै सुनाउन चाहनुभयो।
हजुर,
म यो विषयमा आउँथेँ, तपाईँले भनिदिनु भयो, राम्रो गर्नुभयो। अब कुराकानी सुरु गरौँ। हुन त मैले तपाईँको केही कुराहरू भूमिकाकै क्रममा भने होइन, तब पनि सुरुमा तपाईँको राजनीतिक यात्रा कहाँबाट, कहिलेबाट, कसरी सुरु भएको थियो बताइदिनुहोस् त।
म हाम्रो समाजको रीतिरिवाज अनुसार म त एउटा घरको कसैको छोरी थियो, कसैको बुहारी थियो। अनि हाम्रो समाजमा महिलाले राजनीति गर्ने त नामै थिएन।
त्यसमा पनि मधेसमा।
घरबाट, त्यसमा पनि मधेसमा घरबाट त बाहिर निस्किने ठाउँ थिएन। मैले टिचरको जबमा थियो, तर स्कुल पढाउन जाने बेला पनि मैले घुँघट तानेरै स्कुल जान्थेँ। त्यो मेरो मजबुरी थियो र समाजमा एउटा बाध्यता थियो, त्यसले गर्दा। तर मैले त्यहाँ पनि एउटा समाज सेवा भन्ने कुरा नै थियो। स्कुल पढाउने ठाउँमा पनि एउटा समाजको बच्चाको शिक्षा दिने कुरा पनि त्यो पनि समाजै सेवा थियो। तर मैले स्कुलमा टिचर हुँदा हुँदा पनि मैले गाउँबाटै सुरुवाती गरेको छु। यही बकैनियामा पहिलाको वार्ड नम्बर 1 देखि 9 सम्म वार्ड थियो, यो गाउँ नै थियो। अनि मैले टिचरमा घरबाट त बाहिर निस्केर स्कुलसम्म त पुग्छेँ, तर यो समाजमा धेरै अन्याय अत्याचार, महिला विभेद, समाजमा विभेद, छुवाछुत विभेद, दलित र बाहुनमा विभेद, यो समाजमा विकासमा पनि विभेद, परिषद केलाई भन्छ भनेर यो समाजको जनतालाई थाहा थिएन। मैले आवाज त्यही कुरामा मैले एउटा प्रौढको जागिर आउने बेला पनि यहाँको सामन्तवादहरू 1000को तलब थियो त्यो बेला, 6 महिनाको जागिर थियो। तर यहाँको सामन्तवादहरू त्यो जागिर पनि आफ्नै घरमा आफ्नै छोरी बुहारीलाई दिने काम गर्थ्यो। भोट आउने बेला यहाँको निमुखा जनताहरूलाई भोज भतेरको लोभमा, दारू मासको लोभमा फकाएर भोट मेरोमा हाल, मेरै दासी बनेर बस, मेरै गुलाम बनेर बस भनेर यहाँको जनतालाई मूर्ख बुझेर आफ्नो पक्षमा तान्थ्यो। तर गाउँको विकास और शिक्षाप्रति आउने क्रमबाट प्रतिबन्ध राखेर बन्धक बनाएरै राख्थ्यो। तर मैले सहन नसकेर मैले यो समाज सेवाभन्दा त्यो समाज सेवा गरे भने समाजमा परिवर्तन आउँछ, डराएको समाज डरबाट छुटकारा पाएर स्वतन्त्र हुन्छ भनेर मैले टिचर पेसा छोडेर समाजमा कसरी यो हिंसा अन्त हुन्छ भनेर मैले राजनीतिक पेसामा लागेरै समाजलाई आजाद गरौँ भनेर, अन्याय अत्याचारबाट हटाऊ भनेर मैले राजनीतिक पेसामा लागेर यो गाउँमा परिषद गराए। कसैको घरमा गएर यहाँको सचिवले परिषद गर्थ्यो। मैले सिडिओ एसपीमा गएँ, एसपी कार्यालयमा गएँ, जिल्ला विकासमा गएँ कि हाम्रो समाजमा त्यहाँको सचिवले यस्तो यस्तो घरमा गएर परिषद गरिरहेछ भनेर मेरो कुरा कसैले सुनेन। त्यसपछि मैले सचिवको घरमै गएर सचिवलाई बोलाउन गएँ कि मेरो गाउँको बजेट कहाँ गयो, को को भोक्ता समिति छ, कतिको एस्टिमेट छ बताइदेऊ भनेर सामन्तवादहरूले मलाई एउटा महिला यस्तो आवाज निकाल्न सक्छ भनेर मलाई झुठा खबर पुलिसमा दिएर मलाई हतकडी लगाएर थानासम्म पुगायो यहाँको सामन्तवादहरू। तर त्यहाँबाट पनि सामना गरेर मैले छुटेर आएँ, कहिले डराइन। समाजमा परिवर्तन हुन्छ भनेर मैले पटक पटक अन्याय अत्याचारमा परी, गाली गलौज सही, गोली बन्दुकबाट बची, घरको कुटाइबाट, घर थुरथारबाट बची, तर मैले आफ्नो जो लक्ष्य लिएर समाजमा परिवर्तन गरेर देखाउँछु भनेर कहिले पिछा हटिन, कसैसँग डरिन। अहिलेसम्म मलाई लाग्छ यो बकैनियाको समाज 75% अधिकार आजाद भइसकेछ, 25% मैले जितिसकेँ।
तपाईँले जितिसक्नु भएको छ। हजुर
त्यहाँबाट मैले यो क्षेत्र नम्बर 4 को राजनीति सुरुवात गरेँ। क्षेत्र नम्बर 4बाट मैले यो 74को चुनावमा यो संविधानपछि जो यो स्थानीय निकायको चुनाव घोषणा भयो त्यसमा मैले मेयर प्रत्याशी बने र मेयर प्रत्याशी बनेर यो गोडैता नगरपालिका भयो। गोडैता नगरपालिकामा 12वटा वडाहरू छ, 12 वडामा मैले छिरेँ। अनि अहिलेको अवस्था त मैले 12वटा वडालाई आजाद गरिसकेको छु। बकैनियादेखि सुरुवात गरेर 12वटा वडा आजाद भइसकेको जस्तो लागिरहेछ। मैले पटक पटक आफ्नो पार्टीको कार्यक्रममा भाषणमा पनि मैले भनेको छु, यो समाज समान्तवाद समाजलाई मैले समाज बनाएरै छाड्छु। गोडैता नगरपालिकालाई मैले परिवर्तन गरेरै छोड्छु। गोडैता नगरपालिकालाई मैले एउटा नमुना बनाएर छोड्छु भनेर मैले लक्ष्य राखेर अहिलेसम्म सङ्घर्ष जारी नै छ। परिवर्तन गरेरै छोड्छु। गोडैता नगरपालिकालाई एउटा मोडेल नमुना बनाएरै छोड्छु, मेरो घोषणा हो।
हजुर हजुर। वास्तवमै उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। तपाईँ टिचर हुनुहुन्थ्यो, पढाउनु भएको विषय हो, मैले यहाँनिर ठ्याक्क जोडेँ। तपाईँले जुन उद्देश्य लिनुभएको थियो त्यो उद्देश्यमा अनवरत रूपमा कन्टिन्यू निरन्तर लागिसकेपछि जुन अहिलेको यो स्थानमा आइपुग्नु भएको छ। अहिले तपाईँ नेकपा माओवादी केन्द्रको जिल्ला कमिटीको सदस्य हुनुहुन्छ, गोडैता नगर कमिटीको अध्यक्ष हुनुहुन्छ, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको तपाईँ 4 नम्बर क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ। यति धेरै जिम्मेवारी तपाईँलाई पार्टीले दिएको छ। सायद साहस नगर्ने महिला भएको भए पार्टीले यति विश्वास गर्दैन थियो, मेयरको टिकट पनि दिँदैन थियो होला नि, होइन? मैले जोड्न खोजेको म्याम के भने तपाईँले यो समाजको अव्यवस्थाहरू, कुरीतिहरू, कुसंस्कारहरू, तानाशाहहरू हेरेर समाजै बदल्नुपर्छ, त्यसको लागि राजनीति नै रोज्नुपर्छ भनेर राजनीति सुरु गर्नुभयो। तपाईँले त्यति बेला सुरु गरेको राजनीतिबाट अहिले यो स्थानसम्म, यो उचाइ प्राप्त गर्दासम्म, यहाँ आइपुग्दासम्म तपाईँले राजनीतिलाई कसरी बुझ्नुभयो, के महसुस भएको छ, आफ्ना अनुभवहरू पनि सेयर गर्नुहोस् न।
मैले यो राजनीति भनेर वास्तवमा राजनीति भनेर राम्रो कुरा हो भनेर समाजमा एउटा राजनेता बनेर बस्नुपर्छ राजनेता। तर अहिलेको समाजमा अनेक पार्टीहरूमा मैले देखिरहेको छु, मैले एउटा महिला बनेर जस्तो भूमिका निर्वाह गरिरहेको छु यो माओवादी केन्द्रबाट यो गोडैता नगरपालिकामा म आफूमाथि विश्वास गरेर भनिरहेछु, अहिलेको नेताहरू राजनेता होइन, भ्रष्ट नेता हो, बजेटको एजेन्ट नेता हो।
के नेता हो
मैले के बुझिरहेछु भने राजनीतिमा 33% अधिकार महिलाको त दिएको छ, राज्यले दिएको छ, संविधानमै उल्लेख छ।
छ, त्यो संविधानमै उल्लेख छ।
तर विशेष गरेर मधेसमा मैले यो कुरा देखिरहेछु। कस्तो हुन्छ मधेसमा राजनीतिमा कहिलेकाहीँ पार्टीको कार्यक्रम पनि राख्नु पर्यो, कहिलेकाहीँ पार्टीको आन्दोलन पनि गर्नु पर्यो, अनेक सङ्घर्ष गर्नुपर्छ पार्टीको लागि। तर हेर्छु मैले राजनीतिमा महिलाहरू दलित, गरिब, मुस्लिम, पिछडा वर्गको महिलाहरूलाई नारा जुलुस आन्दोलनमा निकाल्छ। चुनाव हुने बेला ठुलो ठुलो घरको उपपतिहरू आफ्नो पत्नीलाई करोडपति बन्ने लक्ष्यमा, बजेटको एजेन्ट बन्ने लक्ष्यमा उपमेयरमा त निकाल्नुहुन्छ, तर त्यो पत्नीहरू औँठा छाप पनि हुन्छ, कहीँ कहीँ पढे लेखेको पनि हुन्छ, त्यहाँ पनि महिला हिंसा भइरहेको छ।
मैले महिलालाई, जनताले महिलाको अधिकार भएर हुन्छ कि मेयरको साथ साथ उपमेयर भएर हुन्छ कि भोट दिएर महिलालाई जिताइदिन्छ, तर उपपतिहरू महिलाको अधिकारबाट वञ्चित गरिदिन्छ।
किनभने महिला उपमेयर हुन्छ, श्रीमानले काम गरिरहेको,
महिलाले काम गरिरहेको हुन्छ। कतिपय ठाउँमा पुरुषले नि महिलाको साइन गरिरहेछ। उपमेयरको काम के हो भनेर महिलालाई थाहा हुँदैन, पुरुषहरूले भन्दा पनि भन्दैन। महिलाले, उपमेयर महिलाले के गर्नुपर्ने, के काम गर्नुपर्ने, के न्याय समितिको एउटा अध्यक्ष बन्नुहुन्छ, तर समाजमा कहाँ अन्याय भनिरहेछ यो उपपतिहरू, उपमेयर महिलाको पुरुषहरूले, बजेटको एजेन्टहरूले घुस खाएर, दलाली खाएर त्यो महिलाको अधिकारबाट मेरो महिला जान्छ समाजमा पञ्चायती गर्न, आफै गएर भोज भतेरमा लागेर त्यहाँ पनि महिलाको प्रति अन्याय भइरहेछ, अधिकारबाट वञ्चित गरिदिन्छ। मैले के बुझिरहेछु आफूमाथि विश्वास गरेर, वास्तवमा राजनीति राम्रो कुरा हो, तर महिलालाई धेरै गाह्रो छ। तर महिला पनि आफूमा सक्षम हुनु पर्यो, महिलालाई हिम्मत हुनु पर्यो, आफ्नो परिवारको सपोर्ट हुनु पर्यो।
परिवारको सपोर्ट हुनु पर्यो,
परिवारले सपोर्ट गरेन भने महिला अगाडि कहिले बढ्दैन और जति सक्षम भए पनि समाज परिवर्तन कहिले हुँदैन।
जति सक्षम भए पनि।
अहिलेको नेताहरू धेरै त्यस्तै नेताहरू घुसपैठ गरिरहेछ, तर सक्षम मान्छेलाई मैले के भन्छु, यो समाजमा धेरै पछाडि परिरहेछ, जनता पनि बुझिरहेको छैन।
यो इमान्दारिता नबिक्ने समय हो भनेर भन्छन् नि, त्यसैले पनि इमान्दारहरू अगाडि बढ्नै सक्दैन।
सक्दैन, इमान्दारहरू बढ्न सक्दैन। तर मैले भगवानको इतिहास पनि सुनेको छु, सत्यको विजय अवश्य हुन्छ भनेर मलाई विश्वास पनि छ।
हजुर हजुर, अवश्य हुन्छ,
मैले धेरै सङ्घर्ष गरेर धेरै अनुभव गरेको छु। नेता बन्ने कुरा सानो कुरा होइन, तर सजिलो कुरा पनि होइन, तर इमान्दारिताको साथ नेता बन्यो भने धेरै सजिलो कुरा छ।
सानसानो कुरो होइन।
इमान्दारितामा बसे भने जनता सिधा साधा जनता छ, सही नेताको मूल्याङ्कन गर्छ भनेर मलाई विश्वास पनि छ। इमान्दार नेता टाइम त लाग्छ, तर सत्यको विजय मैले भनेन अवश्य हुन्छ भनेर मैले विश्वास गरिरहेछु। यही समाजमा मैले राजनीतिमा निस्किने बेला ममाथि यस्तो आरोप प्रत्यारोप आएको थियो झुठा कि एक दिन यही समाजको जनताले मलाई यो नराम्रो महिला हो भनेर सम्बोधन गर्नुहुन्थ्यो यहाँको जनता। तर अहिले यही समाजको समाज जनताहरू अहिले म्याडम नै राम्रो हो भनेर मेरो मूल्याङ्कन आइरहेछ यो समाजमा।
हो।
मेरो लागि त भन्नै नसक्ने कुरा हो कि यो समाजले कति मूल्याङ्कन गरियो, झुठलाई हटाएर सत्यलाई मानिरहेछ वास्तवमा हाम्रो समाज भनेर मैले एकदमै विश्वास गरेको छु।
ए भनेपछि यस्तो रहेछ, भनौँ न, यो हाम्रो सोसाइटीको कल्चरको कारणले, हाम्रो थिङ्किङ, हाम्रो सोचको कारणले गर्दाखेरि महिलाहरू चाहिँ चुलो चौको भन्दा बाहिर निस्किन नहुने, घुम्टो भन्दा घुम्टो ओढेरै बस्नुपर्ने, घरभित्रै बस्नुपर्ने प्रथालाई तपाईँले तोड्न खोज्नुभयो।
त्यसो
अनि त्यतिखेर तपाईँ नराम्रो हुनुभयो, तर अहिले कालान्तरमा आएर तपाईँले गरेको त्यही काम चाहिँ सबैका लागि राम्रो होइन।
राम्रो।
राम्रो कुरालाई कहीँ पनि नबिसाइकन, कतै पनि नछोडिकन निरन्तर अगाडि बढायो भने सफल भइन्छ भन्ने उदाहरण तपाईँ पनि हुनुहुन्छ। हजुर, अब म्याडम, यी थप तपाईँका राजनीतिक जीवनका विषयहरूमा हामी थप कुराहरू पछि पनि गर्नेछौँ होइन। अहिले यो चुनावको माहौल, चुनावको बेला तपाईँ पनि उम्मेदवार बन्नुभएको हुनाले तपाईँको चुनावी तयारीका विषयमा, प्रचार प्रसारहरूको विषयमा, तपाईँका एजेन्डाका विषयहरूमा म प्रवेश हुन चाहेँ। सुरुमा तपाईँको हुन त अगाडि भनिसक्नुभयो, यहाँका जनताले मलाई रुचाउँछन्, मलाई भोट दिन्छन्, म जित्छु नै भनिसक्नुभयो, तैपनि चुनावको प्रचार प्रसार तपाईँले आफ्नो तर्फबाट, पार्टीको तर्फबाट कसरी गरिराख्नु भएको छ छोटकरीमा भन्नु न।
मैले यो नोमिनेसन भरे। त्यो बेलादेखि चुनावको प्रसार जनतामा मैले मेरो पार्टीको घोषणापत्र पनि हो अनि मेरो मनबाट आफूले गर्ने काम मेरो मनमा नै मैले लेखिसकेको छु। कागजमा लेखेर मैले घोषणापत्र पढेर मैले भन्न चाहिरहेको छैन, मैले आफ्नो मनमा नै मैले नोमिनेसन दिएँ। मैले केही खर्च नगरिकन अहिले यो जनतामा माओवादी पार्टीको अनि अनिता म्याडमको यस्तो गुणगान भइरहेछ। अहिलेसम्म म यो झन्डा पर्चा पम्पलेटमा मात्रै मेरो खर्च नामात्रमा सामान्य खर्च भइरहेछ।
सामान्य खर्च
12 वडामा वार्ड अध्यक्ष सदस्य लगायतको सम्पूर्ण मैले उम्मेदवारी गराएको छु, तर एउटा वडामा पनि 5 रुपियाँ मैले खर्च पठाएको छैन। थाहा छ मलाई यो समाजमा भोज भतेर दारू मासमा पैसामा मात्रै हाम्रो समाज बिक्ने हो, तर पनि मैले यो समाज परिवर्तनको लक्ष्य राखेको छु। मैले यो समाजलाई मेरो त्यस्तो क्षमता र हिम्मत छैन, यो समाजलाई दारू मास र पैसामा खरिदिने क्षमता मसँग छैन। मैले परिवर्तन चाहन्छु, यो समाजलाई सुधार्न चाहन्छु भनेर मैले केही खर्च नगरिकन यो समाजको, यो जनताको प्रेमले भोट मागिरहेछु, मायाले भोट मागिरहेछु, यो समाजलाई दिल जितेर भोट मागिरहेछु। पैसाले मेरो खरिदले हिम्मत छैन, तर मैले घोषणापत्रमा आफ्नो मनबाट के कुरा राखेछु भनेर यदि यहाँको जनताले मलाई सही तरिकाले इमान्दारिताले भोज भतेर नखाइकन मलाई यो विजय प्राप्त गरे भने म यो नगरपालिकालाई एउटा मोडल नमुना गोडैता नगरपालिका बनाउँछु। यहाँ अहिले हेरिरहेछु, सबभन्दा पहिले म शिक्षाको विषयमा भन्न चाहन्छु। सामुदायिक विद्यालय र प्राइभेट विद्यालयको विषयमा अहिले हाम्रो समाज गाउँदेखि सहरसम्मको यो कुरा हो,
यहाँको मात्रै होइन,
यहाँको मात्र होइन। सामुदायिक विद्यालयमा गरिब निमुखाहरूको बच्चा मात्रै गइरहेछ। अहिले त हाम्रो मधेसमा पनि मैले हेरिरहेको छु, 500 रुपियाँ कमाउने ज्याला कमाउने मजदुरहरूको बच्चा पनि, मजदुरहरू पनि मन दुखाएर यहाँको सरकारी विद्यालयमा पढाइ नै हुँदैन। बोर्डिङ स्कुलमा बरु भोकै बस्छ, कपडाको कमी हुन्छ, खानाको कमी हुन्छ, तर बोर्डिङ स्कुल नै बढी रुचाइरहेछ। यो किन हो यो समाजमा यस्तो? हाम्रो सरकारको लगानी सबभन्दा बढी लगानी छ त्यहाँ सरकारी विद्यालयमा।
तर बालुवामा पानी भइरहेछ,
शैक्षिक सामग्री पनि सरकारले दिइरहेछ, बस्ने खाजा पनि दिइरहेछ, बेन्च डेस्कको व्यवस्था पनि राम्रो खालको छ, बजेट पनि थुप्रै आइरहेछ सरकारी विद्यालयहरूमा।
दिवा खाजा पनि दिइरहेछ।
तर पनि किन यो समाजमा अभिभावकहरूले बोर्डिङ स्कुलप्रति आकर्षित र सरकारी स्कुलसँग नफरत किन गरिरहेछ भनेर मैले यो पनि एउटा सबभन्दा विद्यालयलाई नै मैले सरकारी स्कुललाई नै मैले एउटा हाउभाउ सफा सुन्दर हरियाली रङ्गी चङ्गी मैले सरकारी स्कुललाई मैले यो नगरपालिकामा मलाई मत दिएर विजय गराएर मेयर बनायो भने पहिला स्कुलप्रति नै मैले विशेष ध्यान दिन्छु कि स्कुललाई एकदम सफा सुन्दर रङ्गी चङ्गी और दक्ष शिक्षकहरूलाई त्यहाँ अहिले शिक्षा अफिसबाट कानुन हटाएर नगरपालिकामा नै यो कानुन ल्याएछु कि स्कुलको टिचरको तलब दिने, सरुवा गर्ने सबै जिम्मेवारी स्थानीय सरकारमाथि नै आएछ।
सबै काम हुन्छ।
त्यसले गर्दा यो विगतको समयमा मैले यहाँको स्थानीय सरकारलाई एकदमै कमी कमजोरी देखेको छु, केही ध्यानै दिनुभएको छैन यहाँको पहिलाको स्थानीय सरकारले। म एउटा
अनि तपाईँहरू त विपक्षमा हुनुहुन्थ्यो नि त, त्यति बेला खोइ खबरदारी गर्नु पनि भएन, विरोध गर्नु पनि भएन, उनीहरूले भ्रष्टाचार गरिरहेछन्, अनियमितता गरिरहेछन्, ठुलो ठुलो हेरेर मात्रै बस्नुभयो त। तपाईँ हेरेर बस्न सक्ने महिला नेतृत्व हो जस्तो लागेन।
मैले गरेकै छु, तर के हुन्छ भनेर मैले पटक पटक विरोध गरेकै छु विद्यालयको बारेमा पनि। अनि यहाँ के छ भने नि हाम्रो समाज सबै घुसपैठमा चलिरहेछ।
सबैले साइन मैले के गर्नु, कानुनले त उसले सबै तयारी गरेरै गरेको छ नि, देखाएको छैन, कागज प्रक्रिया त सबै पुरा गरेको छ। उहाँसँग 12वटा वडा अध्यक्ष साइन गर्ने उहाँहरू नै हो, मैले कराएर मात्र भएन। एउटा यो पनि यो समाजमा असर हुन्छ,
तपाईँ नगर प्रमुखमा अथवा मेयरमा जित्नुभयो भने यस्तो प्रथाहरू चाहिँ सर्लक्कै
चेन्ज गर्छु मैले। सबभन्दा स्कुललाई सफा गर्छु। अस्पतालमा पहिले मैले देखिरहेको छु, अस्पतालमा पनि हाम्रो सरकारी तर्फबाट लगभग 50-55 प्रकारको औषधि आइरहेछ।
निःशुल्क आइरहेछ।
तर एउटा ज्वरो आएको बेला पनि हाम्रो समाजमा गरिब दुखीहरू चाहे धनिक होस्, प्राइभेट पसलबाट औषधि किनेर खाइरहेछ। सरकारी स्कुलबाट, सरकारी के अरे हस्पिटलबाट केही व्यवस्थै छैन।
त्यो पनि त्यो निजीमा पाइने पनि सरकारी स्कुलमा के अरे सरकारी अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरूले त्यहीँबाट ल्याएर निजीमा राखेर बेचेको हुनसक्छ।
त्यही देखिरहेको छु मैले। त्यहाँको कर्मचारीहरूले, त्यो अहेब डाक्टरहरूले के गर्छ भने कागज प्रक्रियामा यहाँको स्थानीय सरकारले सबै औषधि पुऱ्याएको मैले त्यो निकाल्न पटक पटक आग्रह गरेँ, कतिको औषधि कति एक वर्षमा कतिको कुन हस्पिटलमा पुर्याएको छु, तर दिएन, मानेकै छैन। आज दिन्छु भोलि दिन्छु भनेर आलटाल गरिरहेको छु। हामीले नगरपालिका घेराउ गर्ने कुरा पनि कति बेला सोचेको छु, तर के गर्ने, यहाँ सबै ठाउँमा त्यस्तै छ, पुलिस प्रशासन त्यस्तै आइदिने, जनताले पनि धेरै अवरोध गरे भने हेर न म्याडमले आतङ्क मचाइरहेछ, यस्तो छ उस्तो छ भनेर समाजमा अर्को डर पनि छ। तर गरेको छु, हामीले खोज पुछार गरेकै छु,
होइन, त्यसको लागि त म्याडम जस्तै अहिले सूचनाको हक सम्बन्धी ऐनले राम्रो व्यवस्था गरेको छ त।
हुन्छ। तर त्यो प्रक्रियामा पनि गएको छु। अब कतिपय भन्छु नि मैले, सिडिओ कार्यालयमा गएँ, एसपी कार्यालयमा अवरोध नगर्नु न, तपाईँहरूले गरेकै छ नि, तपाईँहरू विकासको काममा यस्तो काममा गरेकै छ नि, कागज प्रक्रिया पुरै तपाईँको कुरा सुन्ने कि उहाँको कुरा, यस्तो यस्तो खबर पनि हामीसँग आएको छु।
आउँछ।
अब हामीलाई पार्टीको काम पनि गर्नुपर्ने, अनि त्यही काममा कति लाग्नु भनेर कहिलेकाहीँ बाध्यता पनि हुन्छ नि।
हजुर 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 हजुर।
अनि
अनि अब अझै अझै
अब मैले यो माओवादीको सरकार आयो भने त्यही कुरा भनिरहेको छु कि एमबिबिएस डाक्टर प्रत्येक हस्पिटलमा एमबिबिएस डाक्टर राख्ने, सरकारबाट उपलब्ध हुने औषधि पनि समाजमा सही तरिकाले वितरण गर्ने हस्पिटलमा, अनि यो ल्याबको व्यवस्था गर्ने, त्यहाँ पनि एक्सरेको व्यवस्था गर्ने, स्वास्थ्यबाट पाउने सुविधा हरेक जनताको सम्म मैले पुर्याउने प्रतिबद्ध गरिरहेको छु।
वितरण गर्ने। तपाईँको स्वास्थ्य भयो, शिक्षा भयो होइन, अनि यहाँका सडकहरू पनि अझै नाजुक छ देखिया छ।
शिक्षा भयो, अनि नाजुक छ। अनि मैले कृषिमा पनि यहाँ हेरिरहेछु। कृषि यहाँको समाज विशेष गरी कृषिप्रति खेतीप्रति आधारित छ, तर मुख्य आम्दानी खेती नै हो।
हो, यहाँको मुख्य आम्दानी नै कृषि हो।
तर त्यहाँ पनि धेरै अवरोध भइरहेछ। न कहीँ नाला छ, न कहीँ बोर्डिङ छ। यो पाउने, यो स्थानीय सरकारबाट बिउ बिजन पाउने सुविधाबाट पनि वञ्चित भइरहेछ। कागज प्रक्रियामा मैले भने नि सबै पुरा गरिरहेछ। आफ्नो पकेटको मान्छे, आफ्नो चखापखा गर्ने दायाँ बायाँ लाग्ने मान्छेलाई मात्र त्यो बिउ बिजन उपलब्ध हुन्छ। पानी धेरै परेको कारणले कृषिमा धेरै अवरोध भएछ, धान बाली नष्ट भएछ।
अनि त्यसको क्षतिपूर्ति त सरकारले पठाएको छ नि, त्यो बाँडेको छैन नि।
तर क्षतिपूर्ति सरकारले पठाएको छ। तर मैले एउटा कुरा त्यसमा के देखेको भने यहाँको नगर, यहाँको सरकार अनि वडा वडाबाट कसैको सही तरिकाले निरीक्षण नगरिकन त्यहाँ त्यसमा पनि दया भयो। मैले आफ्नै बारेमा भन्छु, मैले एउटा पनि लाल पूर्जा दिएन त्यहाँ, मेरो एउटा पनि धान बाली नष्ट भएन त्यहाँ। तर मेरो पनि 2 बिघाको कसले राखिदिएको छ यहाँ त्यहाँ क्षतिपूर्ति आइसकेको छ, तर जसको भएको छ त्यसको कसैको आएको छैन, गरिब जनताहरूको कसैको आएको छैन। मैले प्रतिबद्ध गरेको छु, मैले नभनिकन मेरो यो किन आयो भनेर
त्यो तपाईँलाई खुसी बनाउन खोज्या हो।
मैलाई खुसी, किनकि यहाँको त्यस्तै जमिनदारहरूको जमिन राखेर एउटा म्याडमको छोड्यो भने म्याडम विरोधमा जान्छ भने मेरो पनि राखिदिएको छ। मैले एउटा पनि लाल पूर्जा दिएको छैन, तैपनि मेरो 2 बिघाको रिपोर्ट अहिले लाल पूर्जा मागिरहेछ, मैले दिएको छैन। त्यस्तो त्यस्तो अवस्था जसको भएको छ, नष्ट भएको छ, उसले पाएको छैन। यदि माओवादीको सरकार बन्यो भने यहाँको समाजलाई मैले नहर प्रत्येक 4 बिघामा बोर्डिङको व्यवस्था गर्ने, सिँचाइको व्यवस्था गर्ने, एउटा कृषि अफिस खोल्ने यो नगरपालिका भित्रमा कुनै ठाउँमा एउटा कृषि अफिस खोल्ने, खाद मल बिउ बिजन सही तरिकाले उपनगरपालिका भित्रैबाट यहाँको किसानहरूलाई उपलब्ध गराउने।
नगरपालिका मार्फतै वितरण। अरू के के छ म्याम? तपाईँले जुन कृषि सडकको, कृषि मिटरको व्यवस्था गर्ने बताइराख्नु भएको छ होइन, त्यसबाहेकका अरू जस्तै स्मार्ट सिटी बनाउने, मोडल बनाउने त भनिसक्नुभयो होइन। अब यहाँ फ्री वाइफाईको कुरा, अहिलेको त अब इमेल इन्टरनेटको कुराहरू पनि छ, फ्री वाइफाईका कुरा, विद्यालयहरूमा इङ्ग्लिस मिडियमका कुराहरू होइन, अनि यहाँ बेरोजगार युवाहरूलाई रोजगारको सिर्जना गर्ने कुराहरू तपाईँको एजेन्डामा, योजनामा छ कि छैन?
मैले सरकारी विद्यालयमा इङ्ग्लिस माध्यमबाट जस्तै बोर्डिङ स्कुलमा हुन्छ नि, अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गराउने।
हजुर हजुर
दोस्रो कुरा अस्पतालमा सरकारबाट पाउने सबै किसिमको औषधिको उपलब्ध गराउने। युवाहरूको लागि मैले नगरपालिकामा खेल मैदानको व्यवस्था पनि मैले अस्ति भाषणमा पनि प्रतिबद्ध गरेको छु।
हजुर
जिम क्लबको व्यवस्था सकेसम्म प्रत्येक वाडामा मैले भनेको छु, तर कतिसम्म सक्षम हुन्छु भनेर त्यो त बजेटको अनुसारले हुन्छ। किनकि अहिले युवादेखि नै डायबिटिज यानि कि चिनी रोगको सुरुवात भएछ। मैले हेरिरहेको छु 10-12 वर्ष 15-20 वर्षमै यो अहिले कृषिमा पनि म सबै मेसिन औजार आइसक्यो।
हो यो
पहिला आफ्नै हातले पसिना बगाएर किसानहरूले हलो जोतेर कोदारी चलाएर खेती गर्नुहुन्थ्यो, पसिना बगाउनु, र हरेकमा मेसिन आइसक्यो। त्यसले गर्दा स्वास्थ्यमा धेरै अवरोध भइरहेछ अहिले हाम्रो समाजमा, मैले देखिरहेको छु। त्यसले गर्दा आजकलको युवाहरू पढे लेखेको पनि छ, खेतीमा काम गर्न किसानीमा काम गर्न चाहँदैन।
चाहँदैन हो,
उसले गर्दा शारीरिक स्वास्थ्य राम्रो रहोस् भनेर मैले प्रत्येक वडामा खेल मैदानको व्यवस्था पनि गर्छु, जिम क्लबको व्यवस्था पनि गर्ने। समाजमा एउटा चोरी चपाटीको पनि अहिले बन्द भएको छैन।
छैन,
उसले गर्दा मैले बजार एरियादेखि मुख्य चौकहरूमा पनि सीसीटिभीको पनि व्यवस्था गर्ने सोच राखेको छु।
मुख्य चोकहरूमा
नगरभित्र अहिले भने नि स्वास्थ्यको लागि हरेक पैसा गरिबहरूसँग पैसा हुँदैन, अकालमा ज्यान जान्छ। हाम्रो नगरभित्र एम्बुलेन्स छैन, केही व्यवस्था नै छैन। उसले गर्दा मैले आगलागी यो वैशाख जेठ महिनाभित्र धेरै आगलागी पनि लाग्छ, न दमकलको व्यवस्था छ न एम्बुलेन्सको व्यवस्था छ।
हुन्छ
माओवादीको सरकार भयो भने मैले यो नगरपालिकामा एम्बुलेन्सको पनि व्यवस्था ल्याउने, दमकलको पनि जो आगलागीबाट आगलागी नियन्त्रण गर्ने दमकल हुन्छ, दमकल पनि व्यवस्था गर्छु।
व्यवस्था गर्ने,
पार्कको व्यवस्था गर्ने, वृक्षारोपण गराउने, चौतारा बनाउने, वृद्ध वृद्धाहरू बालबालिकाको लागि एकछिन रमाइलो गरोस् भनेर चौताराको व्यवस्था गर्ने, हरेक वाडामा सार्वजनिक शौचालयको व्यवस्था गर्ने, आर्यघाटको व्यवस्था गर्ने, मुस्लिम समुदायको लागि कब्र स्थानको व्यवस्था गर्ने, हरेक वडामा विवाह मण्डपको व्यवस्था गराएर गरिब दलित कमजोर वर्गको लागि सामूहिक विवाहको पनि नगरबाटै सामूहिक विवाह गराउने व्यवस्था पनि गर्ने,
जसले गर्दा दहेज प्रथालाई पनि उन्मूलन,
दहेज प्रथा उन्मूलन होस् हटोस् भनेर त्यो पनि गर्ने। सार्वजनिक पोखरीमा हाम्रो समाजमा हिन्दू समुदायको लोक छठी माताको पूजाप्रति धेरै आकर्षित हुनुहुन्छ। उहाँहरूको छठ पूजा अलि सुविधामूलक होस् भनेर हरेक वडामा पोखरीहरूमा छठी घाट बनाउने अनि अपर्मानेन्ट हुन्छ नपर्ने पर्मानेन्ट खालको छठी घाट बनाउने, ठाउँ भएको सार्वजनिक ठाउँ भएको ठाउँमा धर्मशाला पनि छठ पर्व भक्तालु जनहरूको लागि बस्ने धर्मशालाहरूको पनि व्यवस्था गर्ने, सडक नाला सरसफाइ तथा भौतिक पूर्वाधारको व्यवस्था गर्ने, राम मन्दिर धार्मिक पार्कको निर्माण गर्ने, मुस्लिमहरूको लागि मस्जिदको व्यवस्था गर्ने, सबै वडामा एमबिबिएस डाक्टर पनि सब प्रत्येक हस्पिटलमा एमबिबिएस डाक्टर पनि समाजको स्वास्थ्य सुविधाको लागि व्यवस्था गर्ने।
त्यो पर्मानेन्ट हुन्छ, त्यो भत्काउनु नपर्ने। हजुर हजुर
हरेक वडामा प्रत्यक्ष रूपमा बेरोजगार रहेका 20 जनालाई रोजगारी दिने,
भनेपछि एक वर्षमा 12वटा वार्डबाट 12 दुना 24, 240 जना रोजगार।
जनाको रोजगार दिने।
त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम त होइन नि, त्योभन्दा छुट्टै कार्यक्रम, त्यसबाट पनि लाभान्वित हुने भयो युवा।
होइन होइन होइन, छुट्टैको हो, छुट्टैको हो। रोजगारमा भने हाम्रो रोजगारको अवसर छ नि। हाम्रो गाउँघरमा रोग नियन्त्रणको लागि नाला कुराको बनेकै छैन, बनेको ठाउँमा धेरै फोहोर छ, मच्छर माछीको व्यवस्था छ, उसमा पनि रोजगारमा आउँछ नि युवाहरू।
हजुर। हजुर हजुर।
सरसफाइमा पनि आउँछ नि, हरेक किसिमको पढे लेखेको पनि छ नि, नपढे लेखेको युवाहरू पनि आउँछ।
ओ हिजो लकडाउनको समयमा छ नि म्याम, लकडाउनको समयमा त के भएको थियो भने सबै काम मेसिनले गर्ने, तर युवाहरू काममा बसिरहेको थियो।
हामी प्रत्येक हजुर
त्यतिखेर मेसिनलाई प्रतिबन्ध गरेर युवाहरूलाई चाहिँ श्रम गर्न लगाउँथ्यो र त्यसरी रोजगार दिन्थ्यो।
युवाहरूलाई नै लगाउनु।
त्यस्तै गर्न यहाँ सकिन्छ।
हजुर हजुर हो, त्यस्तो गर्न मैले सकिन्छु। जस्तै हाम्रो समाजमा अहिले रोड ढलान भइसकेको छ, तर रोडमा हेर्नु अहिले गएर तपाईँहरू हेर्नुहोस्, मान्छेहरू रोडमै सुतिरहेछ। त्यहाँबाट गाडी गयो, मोटरसाइकल गयो भने कोही त्यो घटना भइहाल्यो भने, दुर्घटना भइहाल्यो भने त्यो मुद्दामा जान्छ नि।
हजुर
गाई बस्तु पनि फोहोर कसिङ्गरहरू, गोबर मलहरू सबै रोडमै हालिरहेछ, त्यसमा पनि त रोजगारको अवसर आउँछ नि युवाहरूको, होइन?
हजुर हजुर हजुर।
त्यसको त मैले सबभन्दा सुरुमा मैले यो रोड ढलान भएको ठाउँमा जो हाम्रो समाजमा थाहा नपाइकन हो कि नगर र वडा स्तरबाट जानकारी नपाएर हो कि रोडलाई नै घर आँगन बनाइसकेको अवस्था देखिरहेको छु। त्यहाँ पनि युवाहरूको रोजगारी आउँछ भनेर मैले प्रत्येक वडामा 20 जनाको रोजगारी राखेको छु। कृषिमा आधारित घरेलु उद्योग स्थापना गराई युवालाई रोजगारको सिर्जना गर्ने, त्यहाँ पनि आउँछ नि घरेलु उद्योगमा रोजगार, युवाहरू बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन, बङ्गुर पालन, के अरे तरकारी खेती, होइन, यस्तो यस्तो व्यवस्थामा पनि युवाहरू रोजगारमा आउँछ।
सिर्जना जस्तै बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन, बङ्गुर पालन। हजुर, यस्तै यस्तै। हजुर हजुर। अनि म्याम तपाईँको पार्टी त सर्वहाराको पार्टी हो नि होइन?
हजुर हजुर हजुर,
तपाईँले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जाहरूको व्यवस्था गर्ने, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित ठाउँमा बसाउने कुराहरू त तपाईँको एजेन्डामा आएन नि।
म त्यो पनि सोचेकै छु। कति कुरा भन्नु भन्न त भन्दैछु अहिलेसम्म मैले। त्यो पनि धेरै गरिबहरू छ। एउटा नमुनाको रूपमा यहाँ पनि एउटा बेचारा राकेश भने फुपूको घरमा बसिरहेको छु।
हजुर।
मैले उसको लागि अगाडि नै जति सुकुम्बासीहरू छ यो नगरभित्र भएको ऐलानी जग्गा धेरै मान्छेले हडपेर पनि आफ्नो निजी बनाइरहेको छ, तर त्यसमा पनि मैले जसरी हुन्छ त्यो जति ऐलानी जग्गा छ उसलाई लाल पूर्जा नापी नक्सा अनुसारले खाली गराएर त्यही जग्गाभित्र जो सुकुम्बासीमा परेको छ उसलाई जग्गा दिने, घर बनाउने अनि लाल पूर्जा व्यवस्था दिने व्यवस्था पनि मैले गर्छु गरिबलाई।
हजुर हजुर। अनि अर्को म्याम, जस्तै तपाईँको यो लिस्टमा प्रतिबद्धता पत्र तपाईँको सङ्कल्प पत्रमा होला नै होइन, तर मैले चाहिँ बिचैमा तपाईँलाई उ गरेँ, छोटो बनाउन चाहेर हो है म्याम।
हजुर हजुर,
अनि जस्तै छ नि, एउटा घर परिवारको घर परिवार चल्न आम्दानी हुन आवश्यक छ होइन? अहिलेका गाउँपालिका नगरपालिका भनेको केन्द्रले पठाएको प्रदेशले पठाएकै बजेटबाट चलिरहेछ र सामान्य कर कति उठ्छ र स्थानीय स्तरमा होइन? नगर लाई आफैमा डिपेन्ड बनाउन होइन, आत्मनिर्भर बनाउन यहाँ चाहिँ दिगो आम्दानीका स्रोतहरू अवस्थाहरू सिर्जना गर्न सकिने अवस्था पनि हुन्छ। त्यस्तो विषयमा चाहिँ तपाईँले केही सोच्नु भएको?
सोचेको छु
जस्तो कि बागमतीमा त्यो ठुलो ताल बनाएर चाहिँ त्यहाँको आम्दानीले नगर चलाइरहेको छ, त्यस्तै अरू केही तालै बनाउनु पर्छ भन्ने छैन, अरू केही?
तालै बनाउनु पर्छ भनेर छैन। त्यो विषयमा पनि मैले नगरको आम्दानी आएरै बजेट त सीमित बजेट हुन्छ,
हजुर हजुर
तर थाहा भएको मेयरहरूले अन्य मन्त्रालयबाट पनि आफ्नो नगरमा कति बजेट आओस् भनेर ल्याउन सकिन्छ भनेर पनि थाहा छ मलाई अलिअलि।
हजुर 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 हजुर, त्यो चाहिँ पहुँच केन्द्रमा पहुँच हुनुपर्ने रहेछ।
केन्द्रमा पाउँछ, केन्द्रबाट थप बजेट पनि पाउन सक्छ, त्यो मेयरमाथि नै भर पर्छ त्यो कुरा।
सक्छ सक्छ। हो, त्यो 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 पहुँचमा चाहिँ तपाईँ हुनुहुन्छ।
त्यो पाएर मैले विश्वास गरेको छु, त्यो पाउँछु, ल्याउँछु, कहाँबाट के गर्नुपर्छ, कहाँ के माग गर्नुपर्छ त्यो पनि गर्छु।
हजुर, तपाईँ भनेको नगरको एउटा अभिभावक, नगरवासी भनेको छोराछोरी जस्तो, सन्तान जस्तो।
अनि हजुर
छोराछोरीले खाना पाए कि पाएनन्, भोकै छन् कि नाङ्गै छन्, हेर्ने जिम्मा तपाईँको हुन्छ। मागेर ल्याएर हुन्छ, सहयोग चन्दा उठाएर ल्याएर हुन्छ, खुवाउनु पर्छ होइन?
पर्छ पर्छ, त्यो गर्छु।
त्यो तपाईँले गर्नु।
र आय स्रोतमा मैले हाम्रो तराईतिर त धेरै पोखरीहरू पनि छ नि, सार्वजनिक पोखरीहरू छ, सरकारी पोखरीहरू नासीहरू छ।
धेरै पोखरी छ, हजुर,
तर यो भोट पाओस् भनेर कोही कोही जिम्मेदारले हर्पेर पनि आफ्नो जिम्मामा खाइरहेछ, तर यहाँको स्थानीय सरकारले केही निगरानी वास्ता गरेकै छैन।
वास्ता गरेको छैन।
यो आय स्रोत ल्याएर पनि यहाँको जनतालाई के सुविधा दिनुपर्छ भनेर केही सोचेकै छैन। मैले त्यो पनि सोचिरहेछु। प्रत्येक वडाको सार्वजनिक पोखरीबाट पनि मैले आम्दानीको स्रोत बनाउने, माछा पालन गरेर आम्दानीको स्रोत बनाउने। प्रत्येक वडाको मुहारमा गाउँको अगाडिको सडक जुन हुन्छ नि, त्यसमा पनि मैले रोड बनाएर, नाला बनाएर जो साइड साइडमा अलानी जग्गा हुन्छ नि, वहाँ वृक्ष रोपेर पनि जस्तै सपेता टिक हुन्छ, ऊ पनि आम्दानीको स्रोत बनाउने।
हजुर हजुर,
त्यो पनि सोचिरहेको छु कि नगरभित्र आम्दानीको स्रोत त्यो पनि आओस्। जस्तै कहीँ कहीँ अलि जग्गा पनि ऐलानी जग्गाहरू, त्यहाँ पनि एउटा पार्क र
पिकनिक रिसोर्टहरू होइन, स्पोटहरू बनाएर।
त्यस्तो रिपोर्टिङ, जैसे मैले जब भनेको जिम क्लबहरू त्यो छँदैछ, तर त्यहाँबाट पनि बाहिरबाट आउने एउटा पर्यटक क्षेत्र बनाए पनि, जस्तै के अरे बागमतीको मेयर साहेबले बनाउनु भएको छ, ऊ पनि त एउटा पर्यटक क्षेत्र नै भएछ।
जिम क्लब त त्यो स्वास्थ्यको लागि छँदैछ होइन? अनि जस्तै बाहिरबाट आउने मान्छे। हो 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 हो।
त्यस्तै मैले यहाँ एउटा सोचिरहेको छु, एक ठाउँमा हाम्रै साइडमा जग्गा पनि छ, ठुलै सङ्ख्यामा धेरै छ, के अरे ऐलानी जग्गा, त्यहाँ पनि मैले एउटा कुनै मन्दिर हुन्छ कि कलेज हुन्छ कि होइन, प्रयोगशाला हुन्छ कि, यस्तो यस्तो किसिमको वृद्धा आश्रम, अनाथ आश्रम, यस्तो यस्तो मैले आम्दानीको गाई पालन पनि हुन्छ नि त्यहाँबाट।
अथवा प्रयोगशाला हुन्छ कि होइन? हुन्छ।
अनि यस्तो यस्तो मान्छेलाई पनि, यहाँको जनतालाई पनि सुविधा होस् अनि एउटा आम्दानीको स्रोत होस् भनेर
हो, हजुर हजुर
एउटा नमुनाको रूपमा त्यो पनि भरततालको अनुभव गरेर यो आम्दानीको एकदमै स्रोत हो नगरको लागि भनेर मैले पनि त्यस्तो सोचिरहेको छु।
हजुर हजुर। त्यो अहिले
यसमा अपनाउँछु मैले कुन तरिकाले आम्दानीको स्रोत आउँछ यो नगर विकासको लागि और समाजको सुरक्षाको लागि मैले गर्छु, त्यो पनि गर्छु।
हजुर हजुर हजुर। त्यो त्यो चाहिँ गोडैताले मात्रै होइन, बागमतीले मात्रै होइन, जिल्लाको पालिकाहरूले मात्रै होइन, देशैभरिका पालिकाहरूले केही न केही चाहिँ आम्दानीका स्रोतहरूको लागि गर्नुपर्ने रहेछ।
बनाउनु पर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
म्याडम, कुराकानी गर्न धेरै नै छन् होइन, अब एउटै बसाइमा सबै कुरो एकैचोटि समेटिन्न होइन।
होइन,
तपाईँका मूलभूत कुराहरू लगभग आए भन्ने मलाई लाग्छ, छुट्न त अझै छुटेकै छन् होइन।
हजुर हजुर,
अब अन्ततिर हामी कुराकानीलाई टुङ्ग्याउन तर्फ लागौँ। तपाईँले प्रतिबद्धता गर्नुभएका, तपाईँले सङ्कल्प गर्नुभएका जुन एजेन्डाहरू छन् त्यो एजेन्डामा रहेर तपाईँले काम गर्न सक्नुहोस् भन्ने हाम्रो शुभकामना छ। त्योभन्दा अगाडि चाहिँ तपाईँ मेयरमा जित्नुहोस् भन्ने हाम्रो शुभकामना छ होइन।
धन्यवाद।
र एउटा महिला भएको नाताले पनि हामीले मिडियाको तर्फबाट तपाईँको लागि खेल्नुपर्ने भूमिका के के हो त्यो हामी भोलिका दिनमा पनि खेल्नेछौँ, आज पनि खेल्नेछौँ। त्यसमा तपाईँले ढुक्क हुन हामी आग्रह गर्छौँ होइन। र अन्तमा यति बेला तपाईँको यो विशेष कुराकानी सुनेर बस्ने गोडैतावासी, तपाईँका शुभेच्छुक, शुभचिन्तक, तपाईँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले हाम्रो यो सुन्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो गोडैता नगरवासीलाई मैले एउटा परिवर्तनको सोच राखेर एउटा गोडैता नगरपालिकालाई नमुना बनाउने लक्ष्य राखेर एउटा महिला, साहसी महिला भएर यो राजनीतिमा निस्केको छु। मेरो आग्रह छ गोडैता नगरवासीको, माओवादी पार्टीबाट जुडेको कार्यकर्ता लगायत गोडैता नगरवासीको सँग अनुरोध छ कि हजुरहरू भोज भतेर र पैसामा नबिक्नुहोस्। एउटा स्वच्छ सफा सुन्दर गोडैता बनाउनु छ भनेर स्वच्छ सफा भावनाले, निष्पक्ष भावनाले माओवादी केन्द्रमा को हँसुवा हथौडामा भोट हालेर अनिता म्याडमलाई विजय गराउनुहोस्। गोडैता नगरपालिकालाई सुन्दर सफा स्वच्छ र मोडल बनाउनुहोस् भनेर आग्रह गर्दछु।
मत दिने काम तपाईँको अथवा विश्वास दिने काम तपाईँको, व्यवस्था बदल्ने र अवस्था परिवर्तन गर्ने काम तपाईँको।
गर्ने काम मेरो।
ल हुन्छ, तपाईँलाई शुभकामना। आदरणीय दर्शकवृन्द, तपाईँले हेर्नुभयो गोडैता नगरपालिकामा माओवादी केन्द्रको तर्फबाट मेयरको उम्मेदवार बन्नुभएकी महिला नेत्री अनितादेवी यादवसँगको कुराकानी। उहाँका जुन सङ्घर्षका कथाहरू सुन्दा, उहाँका सङ्घर्षका अनुभवहरू सुन्दाखेरि जो कोही महिलालाई पनि म पनि गर्न सक्ने रहेछु भन्ने अवश्य पनि भयो होला। यति हिम्मतका साथ सायद कोही महिला पनि अघि बढ्न सक्दैन। उसलाई पाइला पाइलामा, महिलालाई पाइला पाइलामा अवरोध हुन्छ, व्यवधान हुन्छ, छिर्के लगाइन्छ, महिलालाई पछि पार्न खोजिन्छ, खुट्टा तानिन्छ, विभिन्न खालका बिलेमहरू, आरोपहरू लगाइन्छ, ऊ अगाडि नबढोस् भनेर। तर अनिता म्याम ती सबैलाई पन्छाएर, ती सबै कुरासँग सङ्घर्ष गरेर भए पनि अगाडि बढ्नु भएको छ र न तपाईँहरूको प्रिय नेत्री बन्नु भएको छ। र यो भिडियो हेर्नुहुने, यो कुराकानी हेर्नुहुने तपाईँलाई धेरै धेरै धन्यवाद अर्पण गर्छु। क्यामेरामा साथ दिने राधेश्याम कुशवाहालाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो अतिथि अनिता म्यामलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता सोम पनि बिदा हुन्छु। हस्, नमस्कार।